सम्पूर्ण नमस्कार, म हजुरहरूकै मिलन आचार्य है। आज हामीले आयुर्वेद सम्बन्धीका कुरा गर्नलाई एकजना विशेष मान्छेलाई बोलाएका छौँ अथवा हामीले चाहिँ उहाँको इन्टरभ्यू लिने, आयुर्वेद सम्बन्धीको बारेमा इन्टरभ्यू लिने कोसिस गर्छौँ। उहाँको परिचय चाहिँ उहाँकै मुखबाट सुन्छौँ हामीले है। डाक्टर साहब नमस्कार, हजुरले आफ्नो परिचय हाम्रो सब्सक्राइबरहरूलाई दिनुहोस् भन्न चाहन्छु।
नमस्कार, म डाक्टर रोमर्स नेपाल। मेरो घर चाहिँ पाल्पा जिल्लाको रिब्दीकोट गाउँपालिका। म हाल अब सरकारी सेवामा कार्यरत छु विगत 20-21 वर्षदेखि। सामान्य परिचय भन्नुपर्दा मेरो यति नै हो। काम गर्ने सिलसिलामा नेपालको विभिन्न क्षेत्रमा काम गरेको अनुभव पनि रहेको छ आयुर्वेद क्षेत्रमै।
धन्यवाद डाक्टर साहबलाई। डाक्टर साहबको परिचय हजुरहरूले सुन्न सक्नुभयो। उहाँ चाहिँ आयुर्वेदिक चिकित्सक हुनुहुन्छ। अहिले पाल्पा जिल्लाको रिब्दीकोट गाउँपालिकामा उहाँ कार्यरत हुनुहुन्छ है। आज चाहिँ हामीले आयुर्वेदसँग समेटिएका कुराहरू गर्छौँ, थुप्रै कुराहरू गर्छौँ है। एक्ज्याक्ट हाम्रो यही टपिक भनेर एउटा टपिकलाई मात्रै हामीले महत्त्व नदिएर आयुर्वेद सम्बन्धीका जनसमुदायमा भएका चासोहरू होइन, तपाईँको आयुर्वेद औषधिको बारेमा अनि आयुर्वेद जीवनशैलीको बारेमा यावत कुरामा हामीले कुरा गर्छौँ। त्योभन्दा अगाडि चाहिँ मैले डाक्टर साहबलाई चाहिँ के सोध्न चाहेँ भने, सुरु मैले कहाँबाट गर्न चाहेँ भने, हजुरलाई जुन आयुर्वेद प्रतिको लगाव छ, आयुर्वेद पढ्ने जुन प्रेरणा हजुरले चाहिँ कसरी कहाँदेखि पाउनुभयो?
अब आयुर्वेद पढ्ने प्रेरणाको कुरा गर्दा त अब एक्ज्याक्टली यही नै भन्ने अहिले याद पनि छैन। धेरै अगाडि, अहिलेभन्दा लगभग 25 वर्ष अगाडि आयुर्वेद पढ्न सुरु गरियो। आयुर्वेद जब अब हामी त्यतिखेर स्कुल पढ्दै गर्दा स्कुल सकाइसकेपछि अहिले एससी भने जस्तै एसएलसी दिने हुन्थ्यो। एसएलसी पछि अब टेक्निकल क्षेत्र पढ्नुपर्छ भन्ने पारिवारिक ऊ हुँदाखेरिमा कुन विषय पढ्दा राम्रो भन्ने भयो। नयाँ आएको आयुर्वेदको त्यतिखेर जनशक्तिहरू कम हुने, आयुर्वेद पढ्यो भने व्यवसाय गर्न पनि मिल्ने, सरकारी जब पनि गर्न मिल्ने, सजिलै पहुँच हुने भन्ने उद्देश्यले भर्खर पढाउन सुरु भएको आयुर्वेद पढ्ने भनेर आयुर्वेद पढ्न सुरु गरियो। आयुर्वेद पढ्दै गर्दा अब पहिला डिप्लोमा 3.5 वर्षको कोर्स पढियो। त्यसपछि अब त्यतिखेर जनशक्ति नै एकदम नेपाल सरकारका विभिन्न नेपालभरि भएका विभिन्न आयुर्वेदका स्वास्थ्य संस्थाहरूमा एकदम न्यून जनशक्ति भएको अवस्थामा हामी पास आउट हुने बित्तिकै ठुलो मात्रामा सङ्ख्यामा जनशक्तिको माग भयो करारमा आयुर्वेद विभागबाट। अनि पढेर सकिने बित्तिकै एक वर्ष करार सेवा गर्ने अवसर पनि प्राप्त भयो। अनि त्यसको लगत्तै अर्को वर्ष मेरो लोकसेवा खुल्यो। लोकसेवाबाट म लोकसेवा पास गरी सरकारी सेवामा, स्थायी सरकारी सेवामा प्रवेश गरेँ। अनि यो काम गर्ने सिलसिलामा मैले अघि परिचयमा पनि भनेको थिएँ, नेपालका विभिन्न क्षेत्रमा काम गर्ने अवसर पनि भयो। सुरुमा हामी अहिलेभन्दा 20-22 वर्ष अगाडि नेपालको सरकारी सेवामा प्रवेश गर्दाको कुरा गर्दा कतिलाई आयुर्वेद भन्या के हो, आयुर्वेदमा के पाइन्छ भन्ने नै धेरै थाहा पनि थिएन। आयुर्वेदमा सामान्यतया जडीबुटीको धुलो औषधि मात्रै पाइन्छ भन्ने कन्सेप्ट धेरैको थियो, अझै पनि छ, कतिको त्यस्तो छ। अब आयुर्वेदमा जीवनशैलीको कुराहरू हुन्छ, आयुर्वेद नसर्ने रोग न्यूनीकरणको लागि विभिन्न विधिहरू, जस्तै अहिले हामी जीवनशैली भन्छौँ, आयुर्वेदमा स्वस्थ वृत्त भनेर एउटा ऊ नै छ, विषय नै छ होइन। त्यसको बारेमा अध्ययन हुन्छ, अध्ययन गर्नु पनि पर्छ सबैले। त्यो छ भने अनि आयुर्वेदको प्रति सेवाग्राहीको चासो पनि पहिलाको तुलनामा अहिले व्यापक रूपमा बढ्दै गएको छ। यो अनि आयुर्वेदको जनशक्तिहरू पनि पहिलेको तुलनामा अहिले अलि गुणस्तरीय जनशक्तिको सङ्ख्या पनि वृद्धि भएको छ। अनि गुणस्तरीय जनसङ्ख्या के अरे जनशक्तिको वृद्धि हुनु अनि त्यस्तो जनशक्तिहरूले सेवा प्रदान गरेपछि सेवाग्राही सन्तुष्ट हुनु, त्यसपछि आयुर्वेदको डिमान्ड बढ्दै जानु गर्दाखेरिमा अहिलेको अवस्थामा आयुर्वेदको त्यतिखेरभन्दा धेरै नै जनताहरूको आकर्षण भएको मैले महसुस गरेको छु।
जनताहरूको आकर्षणकै कुरा गर्दै गर्दाखेरि अब चाहिँ अहिलेको जुन परिवेश छ त्यो परिवेशमा एउटा यस्तो खालको जनताबिच एउटा के भने यो औषधि छुट्याउन नसक्ने खालको परिवेश छ। जस्तै आयुर्वेद औषधिको साइड इफेक्ट कति पनि हुँदैन भन्ने खालको जनतामा जुन एउटा चेतना छ, त्यसको बारेमा चाहिँ हजुरलाई के भन्न छ? साँच्चै आयुर्वेद औषधिको साइड इफेक्ट हुँदैन त?
अनि त्यस्तो विषयमा अब सर्वसाधारणलाई सबै कुरा थाहा हुँदैन, त्यो भनेको हाम्रो जनशक्तिले बुझाउने हो। हाम्रो जनशक्तिहरू पनि कतिपय अब अनेक थरीका जनशक्तिहरू छौँ होइन, आफ्नो आफ्नो पेसामा लाग्ने, जस्तै सरकारी पेसामा लाग्ने, व्यवसाय गर्ने, अनि व्यवसाय गर्ने अनेक थरीका छौँ। कसैलाई तत्कालै पैसा कमाउनु परेको छ होइन, ढाँट्ने, झुट बोल्ने गरेर व्यवसाय गर्नेहरू पनि छौँ। त्यस्ता साथीहरूले अझै पनि साइड इफेक्ट हुँदैन भनेर दिने गरेको पाइन्छ। तर आयुर्वेद औषधिको साइड इफेक्ट हुँदैन भन्ने होइन, साइड इफेक्ट हुन्छ। आयुर्वेदको औषधि सिधै जडीबुटीबाट बन्ने, खनिजबाट बन्ने र अनि एनिमल प्रोडक्ट पनि हुन्छ, जनावर जन्ने होइन, एनिमल प्रोडक्टको पनि औषधि हुन्छ। आयुर्वेद जडीबुटी मात्रै होइन, मिनरल्सहरू, अब खनिज द्रव्य मिनरल्स हुने र एनिमल प्रोडक्ट पनि हुने हुँदाखेरिमा साइड इफेक्ट हुन्छ, तर एलोप्याथीको तुलनामा साइड इफेक्ट कम हुने हो। तर हुँदैन भन्ने हुँदैन, अब सबैको फरक फरक हुन्छ, कुनैको साइड इफेक्ट अलिक बेसी हुन्छ, कुनैको कम हुन्छ। जस्तै हामी मिनरल्सहरू राम्रोसँग प्युरिफिकेसन गरेको छैन भने एलोप्याथीको भन्दा कडा साइड इफेक्ट पनि हुनसक्छ होइन। हामी प्रयोग गर्ने खनिज द्रव्यहरू भन्छौँ, मिनरल्सहरू, खनिज तत्त्वहरू, अब हामी शुद्धिकरण प्युरिफिकेसन गर्नुपर्छ, त्यसको प्रोसेसिङ हुन्छ अनि औषधि बनाउने, त्यसको औषधि बनाउँदाखेरिमा गुणस्तर कायम गर्न सकिएको छैन, त्यसमा चाहिँ राम्रोसँग प्युरिफिकेसन गरेको छैन, औषधि बनाउने प्रक्रिया मिलेको छैन भने त्यसको साइड इफेक्ट बढी पनि हुनसक्छ एलोप्याथीको तुलनामा। तर साइड इफेक्ट हुँदैन भनेर औषधि, अब इभन जडीबुटीको मात्रै औषधि पनि साइड इफेक्ट हुँदैन भनेर जथाभावी प्रयोग गर्नु चाहिँ हुँदैन। अनि आयुर्वेदको औषधिको प्रयोग कस्तो छ भने त्यो नर्मल पानीसँग मात्रै खाने भन्ने छैन। आयुर्वेदको औषधि खाँदाखेरिमा कस्तो पानीसँग कसरी खाने भन्ने पनि छ, त्यसमा पनि विशेष ध्यान पुर्याउन जरुरी छ। जस्तै आयुर्वेदको कतिपय औषधिहरू खाना खानुभन्दा अगाडि खानुपर्ने, खाना सँगसँगै सग्रास भन्छ, पहिलो ग्राससँग सँगै खानुपर्ने, अनि खाना खाँदा बिचमा खानुपर्ने, कतिपय खाना खाइसकेपछि खानुपर्ने, त्यस्ता औषधिहरू छन्। त्यसको अब हामी आयुर्वेदको भाषामा भन्दा अनुपान भन्छौँ होइन, केसँग खाने, पानीसँग खाने, दुधसँग खाने, महसँग खाने हो, यस्ता कुराहरूमा विशेष ध्यान पुर्याउनुपर्छ। जस्तै महसँग खाने औषधि पानीसँग खायो भने त्यसले जति काम गर्नुपर्ने गर्दैन। अब जस्तै कुनै तातो पानीसँग खानुपर्ने औषधि छ, चिसो पानीसँग खाइदियो भने चिसो पानीसँग खाएको औषधिले काम गर्दैन। त्यसमा हाम्रो बुझाउनु पर्ने र सेवाग्राहीले बुझ्नु पनि जरुरी छ। अलिकति एलोप्याथीको तुलनामा यो फरक विधा हो, फरक विधा भएको कारणले बुझाइ बराबर भनेर तुलना पनि कतिपय कुरामा गर्न मिल्दैन। अनि खानालाई अलिकति अब झन्झटिलो टाइम लाग्ने हुनसक्छ, त्यसमा हामी केयरफुल हुनुपर्ने छ। अब त्यसमा केयरफुल नहुनु पनि एउटा जस्तै आयुर्वेदको अब त लग्यो सजिलो भयो खाइदियो। अब कतिपय आयुर्वेदको त्यो प्यालेट फर्महरूमा छैन सजिलो, अब पाउडरहरू खानुपर्ने, खाँदा सर्किने पनि हुनसक्छ होइन। अब टेस्ट अब खाँदा नमिठो हुन्छ, त्यसमा फ्लेभरहरू केही राखेको हुँदैन, त्यसले गर्दाखेरिमा कतिलाई खान पनि गाह्रो छ। त्यो गाह्रो भए तापनि औषधि अब त्यो खाने सेवाग्राहीहरू औषधि युज गर्नेहरूले कसरी गर्छौँ भन्ने कुरा पनि हुन्छ। अब त्यो त्यसमा सजिलै औषधि ग्रहण गर्न सक्यो भनेअनुसार भने औषधिले राम्रो काम गर्छ, गर्न सकिएन भने काम पनि गर्दैन। अनि त्यसपछि त्यो जसले राम्रोसँग औषधि युज गर्न सक्दैन उसलाई त अभियसली काम राम्रोसँग गर्दैन। अनि त्यो गरेपछि अनि आयुर्वेदले भएन यस्तो भयो भन्ने पनि हुनसक्छ। अनि साइड इफेक्ट पनि देखिन सक्छ त्यसको। जस्तै तातो पानीसँग खाने चिसोसँग खाँदा उल्टो काम गरिदिन सक्छ। हामी सामान्य चलन चल्तीको भाषामा प्रयोग गर्ने सामान्य औषधि आयुर्वेदको बढी प्रयोग हुने त्रिफलाकै कुरा गरौँ। त्रिफलाको अवस्था अनुसार खाने हुन्छ। कुनैमा अब हामी रसायन भनेको भिटामिनको रूपमा खान्छौँ भने चिसो पानीसँग पनि खान सकिन्छ भने हल्का कब्जियतलाई कम गर्नलाई अब तातो पानीसँग खानुपर्ने हुन्छ होइन। अब कसैलाई अब त्रिफला अरू औषधिसँग मिसाएर पनि दिन मिल्ने हुन्छ।
अनि हामी त्रिफलाको क्वाथ बनाएर भनेर पकाएर उमालेर चिया जस्तै पिउन पनि सक्छौँ। कुन अवस्थामा बिरामीको अवस्था अनुसार, जस्तै हामी टनिकको रूपमा खाने हो, बिरामी नभए पनि कुनै अब जस्तै रोग प्रतिरोध क्षमता वृद्धि गर्नलाई खाने हो अथवा कुनै रोग न्यूनीकरणलाई खाने हो, त्यसमा चाहिँ हामी विशेष ध्यान दिनुपर्छ।
ध्यान दिनुपर्ने
र अब आवश्यक स्वास्थ्यकर्मी, आयुर्वेद चिकित्साकर्मीले दिएको सुझाव सल्लाह अनुसार सेवाग्राहीले पनि प्रयोग गर्नुपर्यो र हाम्रा सेवाग्राहीहरूले पनि सजिलोसँग बिरामीलाई समय दिएर राम्रो बुझाउनु अझै पनि जरुरी छ। त्यो नबुझाउनु पनि अझै त्यो हाम्रो सेवाग्राहीलाई बुझाउन नसक्नु पनि सेवाग्राहीप्रति आकर्षण अझै कम भएको जस्तो लाग्छ। त्यो बुझ्दै जाँदाखेरिमा त्यसको सङ्ख्या पनि वृद्धि होला। हाम्रो आयुर्वेदको सेवाग्राहीहरूको सेवा लिने अनि आयुर्वेदप्रति विश्वास हुने चाहिँ बढ्छ जस्तो लाग्छ। हामी हाम्रो नैतिकता होइन, हाम्रो इथिक्स चाहिँ बिर्सिनु हुँदैन। हामी स्वास्थ्यकर्मी नै हौँ। स्वास्थ्यकर्मीले आफ्नो इथिक्समा रहेर जे हो त्यही भन्यो र गुणस्तरीय सेवा प्रदान गर्न सकियो भने यसको अझै पनि वृद्धि हुन्छ। र अनि हाम्रो सेवाग्राहीहरूले पनि के सही हो होइन, म कस्तो ठाउँमा गएको छु, प्रचारको भरमा अनि सुनेको हल्लाको भरमा औषधि प्रयोग गरिदिने, जस्तै अब घरमा एउटालाई लगेको छ पेट दुख्यो भनेर औषधि अर्कोले खाइदिने, बाजेलाई लगेको नाति नातिनालाई खुवाइदिने, अनि त्यस्ता छ। अनि अहिले अनलाइनको कुरा पनि छ होइन, नेटवर्क के अनलाइन मार्केटिङहरू, अब ए आयुर्वेदको यस्तो हुन्छ भने एउटा लहर चढ्छ। जस्तै कोरोनाको बेलामा रोग प्रतिरोध क्षमता बढाउँछ भनेर गुडुची होइन, चिनी लहर हो गुर्जो भनेर कतिले अत्याधिक मात्रामा प्रयोग गर्नुभयो, बिरामी पनि हुनुभयो।
गुर्जो,
अनि सही मात्रामा हामी कसरी प्रयोग गर्ने, कतिसम्म प्रयोग गर्ने, त्यसका साइड इफेक्टहरू के के छन्, कस्तो अवस्थामा खाने नखाने, त्यो सबैले बुझेर प्रयोग गर्नुपर्छ। अनि अब त्यसपछि अहिले पछि हामी शीतल चिनीको अब मार्केटिङमा बजारमा चर्चा सुन्छौँ होइन, मोरिङ्गा पाउडर भनेर।
मोरिङ्गा पाउडर,
अब हामी मोरिङ्गा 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 भनेर केही समय दौडिराखेको छ, चियामा पनि मोरिङ्गा हालेको छ, पिसेर खाएको छ होइन। त्यो एकल द्रव्य हो, फाइदा गर्छ नगर्ने होइन, तर अत्याधिक झुकाव पनि हुनु भएन। ए यसले गर्छ अरे भनेर जतिखेर पनि प्रयोग गरेको छ, त्यसको लिमिटेसन होला, 2 महिना 4 महिना प्रयोग गरेको छ, नियमित लामो समय प्रयोग गर्दा के हुन्छ त्यो पनि बुझ्नु जरुरी छ।
एकदम हजुरले भनेको कुरा मैले पनि मान्न चाहेँ, किनकि हरेक दिन खाइरहेको खाना भातै मात्रै पनि हामीले एकैपल्ट धेरै खायौँ भने हामीलाई पखाला लाग्ने हुन्छ। अवश्य पनि औषधि हो है। अब हजुरलाई डाक्टर साहबले बुझाइसक्नुभयो, साइड इफेक्ट नहुने भन्ने चाहिँ हुँदैन, त्यो हामीले पनि हजुरले पनि बुझ्न आवश्यक छ है। त्यसै गरेर अनि अहिले जुन जनताको जस्तै तपाईँको यो अनलाइनबाट होस् अथवा विभिन्न खालका माध्यमबाट होस्, आयुर्वेदप्रतिको जुन झुकाव छ पहिलाभन्दा अहिले बढेको छ हजुरले पनि भन्नुभयो होइन। यो यसरी आयुर्वेदको माग बढ्दै जाँदाखेरि कस्ता खालका बिरामीहरू आयुर्वेदको उपचारतिर अलि बढी आकर्षित छन् भन्ने कुरा हजुरलाई कस्तो लाग्छ? कस्ता बिरामीहरूले मोडर्न ट्रिटमेन्ट लिँदा राम्रो अथवा कस्ता मानिसहरूले आयुर्वेदिक ट्रिटमेन्ट लिँदा राम्रो, कुनलाई कुन प्रिफर गर्न बेस्ट लाग्छ हजुरलाई चाहिँ?
अब यो त अब सबै भन्न त अलि गाह्रो छ, तर यस विषयमा कस्तो हुन्छ भने कतिपय हामी इमर्जेन्सी उपचार गर्नुपर्ने, फर्स्ट एडहरू गर्नुपर्ने, अब जस्तै एन्टिबायोटिकहरू प्रयोग गर्नुपर्ने केसहरूमा एलोप्याथी नै प्रयोग गर्नुपर्यो होइन। अनि जस्तै हामी दीर्घ रोगीहरू, कतिपय दीर्घ रोगीहरू पनि आयुर्वेदको तुलनामा नियमित औषधि खाने पनि एलोप्याथीकै औषधिहरू प्रयोग गर्नु राम्रो, किनभने आयुर्वेदको अलि धेरै महँगो पनि हुने होइन, नियमितता नहुन सक्छ, किनभने अहिलेसम्म पनि सहज रूपमा प्रशस्त पाइन्छ भन्ने छैन औषधिहरू पनि, कुनै कुनै कम्पनीको छ होइन, सबैलाई नपुग्न पनि सक्छ। त्यस्तो दृष्टिकोणले गर्दाखेरिमा अब त्यो औषधि प्रयोग गर्दा पहिला हामी बुझेर प्रयोग गर्नु पर्यो। जस्तो सुगर देखिसक्यो होइन, सुगरको औषधि प्रयोग गर्दाखेरिमा अब एलोप्याथीको सजिलै जहाँ पनि पाउँछ, अब धेरै महँगो पनि पर्दैन भने आयुर्वेदको औषधि प्रयोग गर्दा अलि महँगो पनि पर्छ, नियमित नपाउन पनि सक्छ होइन। त्यो बिरामीको अवस्था हेरिकन सुगरको अवस्था कस्तो छ होइन, सुरुको अवस्था छ म केही समय एलोप्याथीको औषधि खाँदैन, नियमित चेक जाँच गर्नु पर्यो, हामी ल्याब टेस्ट गर्नु पर्यो, गर्नुपर्ने कुराहरू, अनि आफ्नो लाइफस्टाइल होइन, जीवनशैली दीर्घ रोग लागिसकेपछि हामी जीवनशैली अपनाउनै पर्छ। त्यो जीवनशैली त हाम्रो आयुर्वेदीय जीवनशैली अथवा स्वस्थ वृत्त भन्ने हाम्रो मैले विषय अघि नै भनिसकेको थिएँ। त्यो अहिले पनि पहिला पहिला कस्तो थियो भने औषधि खाएपछि केही मुख बार्न पर्दैन भन्ने सोच धेरैको थियो होइन। डाक्टर साहबहरूले पनि त्यो सल्लाह दिएको पाइन्थ्यो। आजभोलि अब जस्तै सुगर लाग्यो भने जीवनशैली त परिवर्तन गर्नु पर्यो त हाम्रो होइन। कतिको हामी हिँडडुल गर्ने, एक्सर्साइजहरू कति गर्ने, खानपानमा कतिको ध्यान दिने, बिहानदेखि बेलुकीसम्म के के खाएका छौँ त्यसको क्यालकुलेट पनि गर्नु पर्यो, के खाने के नखाने, कति मात्रामा खाने। जस्तै सुगर भएकोलाई खान केही यो खानै हुन्न भन्ने चाहिँ हुँदैन होइन। सुगर कम भयो भने चिनी पनि खानु मिल्छ, खानुपर्छ होइन। जस्तै सुगर छ भने लामो समय खाली पेट कहिलेकाहीँ रिगायो भने अब चक्लेटहरू क्याडबरीहरू पकेटमा लिएर हिँड्नुहोस् भनेर डाक्टर साहबहरूले सल्लाह पनि दिनुभएको हुन्छ। त्यस्तै अब त्यो औषधि पनि हामी कसरी प्रयोग गर्ने, कति मात्रामा प्रयोग गर्ने, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। जस्तै आयुर्वेदको उपचारतिर सामान्य अहिले राम्रो मानिएको अब हामी उपचार गर्दाको अनुभवमा भन्नुपर्दा पेट सम्बन्धी समस्याका बिरामीहरूलाई जस्तै अनि मुख्य चाहिँ अब रोगसँग लड्ने क्षमता बढाउने खालको, अब जस्तै सुगर भयो, सुगरको औषधि पनि नियमित खानुभयो भने कतिपय कम्बाइन औषधि पनि खान मिल्छ, आयुर्वेदको पनि एलोपेथिक पनि सल्लाह गरेर त्यो पनि खाइराख्नु भएको छ। अनि आयुर्वेदको पनि अब कम्बाइन युज गर्दा पनि हुन्छ। जस्तै ग्यास्ट्रिकको पनि तत्काल एकदम एक्युट टाइपको पेन भनेको तीव्र दुखाइहरू भयो भने हामी एलोपेथीको औषधि तत्काल प्रयोग गर्न पनि पर्यो होइन। सँगसँगै आयुर्वेदको पनि प्रयोग गर्न पनि सकिन्छ। त्यसको सँगै प्रयोग गर्दा काम गर्दैन भन्ने होइन, त्यसको मिलाउनुपर्छ होइन। अब औषधिको मात्रा अब त्यस सम्बन्धी दक्ष भएकोलाई सँगबाट सल्लाह लिएर प्रयोग गर्न सकिन्छ। जस्तै अब मुटुको समस्या, सामान्य प्रेसर बढ्यो भने प्रेसर घटाउने औषधि त एलोपेथीको राम्रो भइहाल्यो होइन। सस्तो आयुर्वेदको तुलनामा छन्, आयुर्वेदको औषधि पनि छन्। कति हुनुहुन्छ 8-10 वर्षसम्म आयुर्वेदकै औषधि खाएर प्रेसरलाई नियन्त्रण गरिराख्नु भएको पनि छ, नभएको छैन। तर अब बिरामीको सेवा औषधि प्रयोग गर्नेहरूको पनि कस्तो उहाँको ह्याबिट छ त होइन, के गर्ने उहाँलाई कम्फर्ट लाग्छ,
अनि हजुरले भन्नु औषधि चाहिँ सँगै कम्बाइन गरेर पनि खान मिल्छ भन्नुहुन्छ होइन।
त्यतातिर ध्यान दिनु पर्यो। र
धेरै जस्तो अब हाम्रो गाउँघरमा, सहर बजारमा त अलिकति नलेजेबल हुनुहुन्छ मान्छे, सबैलाई लगभग एजुकेसन छ आयुर्वेद औषधि र एलोपेथी औषधिको बारेमा। धेरै मान्छेहरूले गाउँघरमा चाहिँ कस्तो देखिन्छ भने एलोपेथीको औषधि पनि खाइरहेको छ, ग्यास्ट्रिककै कुरा गरौँ, जस्तै पेट सम्बन्धीको समस्या भन्नुभयो हजुरले, पेट समस्या नर्मल्ली नेपालीले पेट सम्बन्धी कुनै पनि समस्या भयो भने त्यसलाई ग्यास्ट्रिककै रूपमा लिन्छ होइन। अनि मान्छे कस्तो प्रचलन छ भने यतातिर पेन्टप पनि खाइरह ग्यास्ट्रिकको, अनि यतातिर अर्को आयुर्वेदबाट चल्ने औषधि अथवा अविपत्तिकर त्रिफला जस्तो औषधि पनि उसले सँगसँगै कन्ज्युम गरिरहेछ, खाइरह। त्यस्तो गर्दाखेरि चाहिँ स्वास्थ्यमा कुनै प्रतिकूल असर पर्ने अवस्था अथवा त्यसले राम्रो बढी गर्छ कि नराम्रो बढी गर्छ?
यसमा चाहिँ बिरामीको अवस्था कस्तो छ भन्ने हुन्छ होइन। राम्रो बढी भन्दा पनि बिरामीलाई समस्या कस्तो छ त्यो अनुसार हामी प्रयोग गर्नुपर्छ होइन। अब खासै धेरै समस्या छैन भने दुवैतिरको औषधि प्रयोग गर्नु पर्दैन होइन। बिरामीलाई आफूलाई कुन सुइटेबल, सबैलाई सबै सुइटेबल हुन्छ भन्ने पनि हुँदैन होइन। अहिले पनि छन् जस्तै सुगरको बिरामी कसैलाई मेटफर्मिन सुट गर्छ होइन। पहिला पहिला म्याक्सिमम् मेटफर्मिन मात्रै चलाइन्थ्यो भने अहिले मेटफर्मिन सुट नगरेर अरू औषधि लिनाग्लिप्टिन, सिटाग्लिप्टिनहरू जस्ता औषधिहरू होइन, ग्लिम्पेराइड जस्ता औषधि प्रयोग गरिन्छ भने अब त्यस्तै कसैलाई अब त्यो सुट गर्ने नगर्ने पनि हुन्छ। अनि त्यही ग्यास्ट्रिकको कुरा गर्दा अब कसैले प्यान्टप र अविपत्तिकर सँगै खान नमिल्ने होइन, मिल्छ, तर त्यसको टाइमिङ 5-10 मिनट चाहिँ फरक पार्नु पर्यो। यसमा चाहिँ दक्ष स्वास्थ्यकर्मीको परामर्श लिएर प्रयोग गर्नु पर्यो, प्रयोग गर्न चाहिँ मिल्छ। कम्बाइन प्रयोग गर्दैमा यसको रिजल्ट राम्रो भएको मैले अनुभव गरेको छु। मैले धेरैलाई यस्तो औषधिहरू अब जस्तै कतिपय बिरामीहरू हामीसँग म फल्नु हस्पिटलमा गएँ, ग्यास्ट्रिक भयो, यो यो औषधि ल्याएको तर ठिक भएन भन्दै आउनुहुन्छ। अनि मैले चाहिँ कस्तो गर्छु भने त्यो औषधि पनि निरन्तर खानु, अनि यो आयुर्वेदको पनि यो यो औषधि प्रयोग गर्नु, यसलाई यसरी खानु, अनि केही समय त्यो कुन खाली पेट खाने कुन पछि खाने, खाँदा पनि 10-15 मिनटको चाहिँ ग्याप गरेर खानुहोस् भनेर सल्लाह दिन्छु। त्यसपछि त्यसको रिजल्ट चाहिँ राम्रो छ। अहिले त्यो गर्दाखेरिमा बिरामीहरू धेरै लामो समयदेखि समस्या भइरहेकोलाई सुधार भएको छ। अनि उहाँलाई त्यो सँगसँगै पेटको समस्या हुनु भनेको हाम्रो खानपान जीवनशैली नै हो। खानपान जीवनशैली पनि सुधार गर्नु पर्यो। अहिले फाइबर डाइटहरू कति खाने होइन, जङ्क फुडहरू कम गर्ने, मैदाजन्य खानेकुराहरू कम गर्नु पर्यो। यसमा चाहिँ हामी बिरामीलाई काउन्सिलिङ गर्नु जरुरी छ होइन। ग्यास्ट्रिक भयो, सामान्य औषधि दियो, उसको जीवनशैली परिवर्तन भएन भने सधैँभरि औषधि खानुपर्ने पनि हुनसक्छ। अनि औषधि खाँदा खाँदा ठिक नहुनु फेरि त्यसकोमा बढ्दै जान पनि सक्छ, क्रोनिक हुनसक्छ, पछि अपरेसन गर्नुपर्ने समस्याहरू, अल्सरहरू हुने समस्याहरू देखिन्छ। यसमा चाहिँ हामी विशेष सावधानी चाहिँ अपनाउनुपर्छ र हाम्रो अब बिरामीलाई काउन्सेलिङ, परामर्श, स्वास्थ्य परामर्श र जीवनशैलीको बारेमा पनि सचेतना दिनुपर्ने हुन्छ।
अनि त्यो सँगसँगै आयुर्वेद भनिसकेपछि जनतामा अहिले के बुझ्छ भने आयुर्वेद is equal to yoga भन्ने पनि बुझिन्छ होइन। जस्तो अब आयुर्वेद पढायो भने त्यो योगा अथवा योगा कसैले सिकाएको छ भने त्यसले आयुर्वेदमा सबै जान्छ भन्ने छ। यस्तै अवस्थामा म एउटा यस्तै योग शिक्षक होइन, अलि नाम चलेकै योग शिक्षिका हुनुहुन्थ्यो उहाँ चाहिँ होइन। म यस्तो कार्यक्रममा परेँ अनि उहाँले चाहिँ के भन्नुभयो भने उहाँ योगा सिकाउन आएको स्वस्थ जीवनशैलीकै सन्दर्भमा कुरा गर्दै गर्दाखेरि उहाँले के भन्नुभयो भने खाना आलो खानाभन्दा बासी खाना राम्रो, अथवा त्यतिखेर रोटीको इक्जाम्पल दिनुभएको थियो उहाँले। रोटी चाहिँ बासी के अरे आलो रोटीभन्दा बासी रोटी खाने गर्नुहोस्, त्यसले स्वास्थ्यलाई अझै राम्रो प्रभाव पार्छ भन्ने खालको अभिव्यक्ति उहाँले दिनुभएको थियो होइन। अनि मैले आयुर्वेदको बारेमा बुझ्दै गर्दाखेरि आयुर्वेदमा चाहिँ खाना पाकिसकेपछि धेरै समयसम्म राख्नु हुँदैन र चाँडै खानुपर्छ भन्ने खालको भनाइ पनि आयुर्वेदहरूमा छन्। र यस्ता खालका जुन बाहिरबाट आउने मान्छेहरूले जुन आयुर्वेदमा दिने ज्ञान छ त्यो ज्ञान चाहिँ अपुरो ज्ञान दिएको जस्तो मलाई त्यतिखेर महसुस भएको थियो। त्यसको बारेमा हजुरलाई चाहिँ के लाग्छ?
अब यस्तो हो, यसमा चाहिँ कस्तो हो भने हामी परामर्श दिनेको दक्षता कति छ भन्ने पनि हुन्छ। सामान्य योग सिकाउनेहरूले आयुर्वेदप्रति झुकाव राख्नुहुन्छ, केही कुराहरू आयुर्वेदको औषधिको बारेमा उहाँहरूले अध्ययन गर्नुहुन्छ, कसैसँग सोध्नुहुन्छ, अनि त्यसपछि आयुर्वेदको परामर्श दिँदै हामी नेपालीहरूको बानी एउटा कस्तो छ भने हामी सबै विषयमा विज्ञ होइन, हामी बोलिदिइहाल्छौँ, साइडमा हाम्रो साइडमै त्यसको विज्ञ हुन्छ, विज्ञ हुँदाहुँदै पनि अब म ठुलो जस्तै कुनैको लिड गर्ने मान्छे छ भने अब साइडमा उसलाई राखेर होइन त भनेर सोधेर अनि हामी भनिदिइहाल्छौँ।
म जान्ने
सामान्य योग गराउने सिकेर आएको मान्छेलाई आयुर्वेदको त अभियसली आयुर्वेदको ज्ञान त पुरै त हुँदैन, केही कुरा उहाँले सिक्नुभयो होला। यो सबैले अब अनुभव होइन, ड्युरेसन गर्दै सिक्ने हो, पढ्ने, अध्ययन, सो अध्ययनले पनि धेरै कुराहरू सिकाउँछ, नसिकाउने होइन। तर त्यसमा चाहिँ हो त्यही नै छ, यसमा पनि धेरै क्याटेगोरी। अब जस्तै आयुर्वेद इक्वल टु योग भन्नुभयो, आयुर्वेद इक्वल टु योग नै होइन, आयुर्वेदभित्र एउटा पार्ट हो होइन योग भनेको।
पाटो।
आयुर्वेदभित्र योग पनि आयुर्वेदभित्रै पर्छ, जीवनशैली आयुर्वेदभित्रै पर्छ होइन। आयुर्वेदमा भनेकै छ त, आयुर्वेदमा रोगीको रोग उपचार गर्ने र निरोगीलाई कसरी स्वस्थ राख्न सकिन्छ, प्रयोजनम स्वास्थ्य स्वास्थ्यस्य स्वास्थ्य रक्षणम आतुरस्य विकार प्रशमनम च भनेर भनेकै छ, आयुर्वेदको सिद्धान्तै छ त सुरुमै होइन। बिरामीलाई रोग लागेकोलाई कसरी रोगको उपचार गर्ने, के गरेर ठिक पार्न सकिन्छ भने स्वस्थ व्यक्तिलाई सधैँभरि कसरी स्वस्थ राख्न सकिन्छ भनेको त्यसैमा आउँछ जीवनशैलीका कुराहरू, योगका कुराहरू। अझ अहिले हामी थेरापी भन्दै हिँड्छौँ होइन, थेरापी योगबाटै आएको हो जस्तो लाग्छ मलाई होइन। कतिपय अहिले थेरापीका पोस्टरहरू सिकाउने पोस्टरहरू योगका पोस्टरै सिकाइन्छ, नाम मात्रै फरक हुन्छ होइन, नाम मात्रै अब हामी आयुर्वेदको शब्दावली अनुसार प्रयोग गर्छौँ भने मोडर्न नामहरू दिएको छ, अनि मोडर्न नाम दिएर यो यो स्टेप गर्नुहोस् भनेर थेरापी सिकाइन्छ। जस्तै हाम्रो अप्लाइड योग पनि अनेक हिसाबले सिकाउन सकिन्छ होइन। रोगहरू लाग्यो भने त्यसलाई रोकथाम र त्यसलाई फाइदा गर्ने खालका योगहरू सिकाउन सकिन्छ, अप्लाइड योगहरू भन्छौँ होइन। त्यो अनेक पाटो छ। योग गराउने पनि अहिले अब हाम्रो नेपालकै उसमा हेऱ्यो भने पतञ्जलीको छुट्टै छ, ब्रह्मकुमारीको छुट्टै छ होइन, अहिले आएको हाम्रो मनोक्रान्तिको छुट्टै छ, जीवन विज्ञानको छुट्टै छ। अब हामी आयुर्वेद कर्मीले सिकाउने योग भनेको हामी नर्मल सामान्य हाम्रो पुरानो क्लासिकल योगहरू के छ त्यो सिकाउँछौँ र अप्लाइड योगहरू सिकाउँछौँ। अब जस्तै कोही बिरामी समस्या भएर योग गरेर केही फाइदा हुन्छ अथवा कुन कुन योग गर्ने भन्नुहुन्छ भने आयुर्वेद स्वास्थ्य कर्मी त्यस सम्बन्धित दक्ष भएको होइन, आयुर्वेद पढेर योगमा एमडी गरेका डाक्टर साहबहरू पनि अहिले धेरै हुनुहुन्छ नेपालमा, उहाँहरूसँग पनि परामर्श लिएर त्यो बारेमा जानकारी लिन सकिन्छ।
यस्ता कुराहरू इक्वल टु भनेर, जस्तै आयुर्वेद इक्वल टु योग भनेर त कुनै पनि उसमा भन्न मिल्दैन। र सामान्य योगकर्मीहरूले योग गरिसकेपछि अलिकति अब उहाँको अध्ययन, जस्तै अब अहिले भारतमा पतञ्जलि भनेर रामदेवहरूको ऊ छ, अब रामदेवको योगहरूमा पनि अब आयुर्वेद औषधिहरू यो प्रयोग गर्नुहोस् भनेको पाइन्छ। अब कतिपय नेपालका पनि योग गर्नेहरू धेरै भारतमा जाने, हरिद्वार जाने, रामदेवको उसमा गएर ट्रेनिङहरू लिने र केही औषधिहरूको ज्ञान राख्ने। अनि अहिले युट्युबहरूमा पनि प्रशस्त पाइन्छ, त्यसैबाट सिकेर अब उहाँले सुरुमा सुन्दाखेरिमा जुन सुन्नुभयो होइन, कसैले युट्युबमा राख्यो अनि त्यो राखेको आधारमै अब यो ठिक भन्ने लाग्यो अनि त्यही नै प्रिफर गर्नुहुन्छ। त्यो भएर त्यस्तो भएको हो जस्तो लाग्छ। पूर्ण ज्ञान नभएरै यस्तो अलिकति समस्या पनि आएको हो। सही के हो र उहाँको क्वालिफिकेसन के हो त होइन, उहाँले के अध्ययन गर्नुभएको हो त्यो सिकाउनेले, त्यसको बारेमा पनि बुझ्नु जरुरी छ।
त्यही हजुरले भने जस्तै मलाई पनि के लाग्छ भने जस्तै योगा सिकाउने मान्छे आएको छ भने उसलाई आयुर्वेदिकको एकाडेमिक नलेज छैन, आयुर्वेद सम्बन्धी उसले अध्ययन नै गरेको छैन भने उसले औषधि तपाईँहरूले यो औषधि खानुपर्छ जस्तै हजुरले भन्नुभयो त्यस्तो घटना धेरै घट्छन्। एउटा योगा गराउन आएको हुन्छ, त्यहाँ औषधिको बारेमा सोध्छन्। अब मैले दाङमा आयुर्वेदकै, अब म पनि आयुर्वेदिकै स्वास्थ्य कर्मी भएर काम गर्दाखेरि योगा सिक्न आउने, अनि योगा सिक्न आएको बेला अहिले पनि त्यो ट्रेन्ड छ, योग गुरुहरूले औषधिहरू मजासँग औषधि लेखेर मिक्स औषधिसम्म होइन रसायन औषधिसम्म लेखेको अवस्था थियो। जस्तै नर्मल्ली हामीले बुझ्दाखेरि हजुरले भन्नुभयो त्रिफला नै कसले कतिखेर कसरी खाने भन्ने कुराहरू छ, त्यो बारेमा उहाँहरूलाई त्यति धेरै नलेज हुँदैन। यो चाहिँ डाइरेक्टली उहाँहरूले प्रिस्क्राइब गरेर चाहिँ नमिल्नुपर्ने हो नियमानुसार, तर यो खासै हाम्रो नेपालमा अलि देखिँदैन नियमअनुसार काम भएको। त्यसमा हजुरको भन्नु के छ? यसमा सरकारले अथवा कुनै पनि निकायले ध्यान दिनुपर्ने अवस्था कतिको छ यसमा?
यसमा त यो हाम्रो आयुर्वेद क्षेत्र मात्रै नभएर सबै क्षेत्रमा नियमन गर्नुपर्ने जरुरी छ। आयुर्वेदकै कुरा गर्दाखेरिमा अब सामान्य अब उहाँहरूले मैले भनिसकेँ योग गर्नेहरूले अलिकति आयुर्वेदप्रति झुकाव हुन्छ नै उहाँ होइन। अब अलि जस्तै हाम्रो कस्तो छ भने हामी नेपालीको यो बानी नै भनौँ, अब जस्तै म बिरामी भएँ, म आयुर्वेद कर्मी होइन, म बिरामी भएँ, कहीँ गएँ, आयुर्वेदको औषधि लिएर खाएर मलाई ठिक भयो भने मैले 50औँजनालाई मलाई जेले ठिक भयो त्यही नै खा भनिदिन्छु कि। सबैलाई त 50जनालाई त्यसैले ठिक नहुन पनि सक्छ नि। अनि मैले भनेको कुराहरू 50जनाले मान्दैन, 50जनामा 30-40जनाले मान्दिनु पनि सक्छ कि। तर मैले भनेको म सामान्य अवस्थाको मान्छेले भनेको त त्यो सही नहुन पनि सक्छ नि त। हो, त्यस्तोमा दक्ष जनशक्ति त्यो क्वालिफाइड हो कि होइन भनेर हामी सबै सचेत नागरिक, हामी सबैभन्दा सेवा लिने नागरिकहरू सचेत हुनु जरुरी छ। अनि सेवा प्रदान गर्नेहरू, हामी सेवा प्रदायकहरूले पनि इमान्दारितापूर्वक सेवा प्रदान गर्नु जरुरी छ। अब यही नै हो। यसमा अब सरकारले चाहँदैमा धेरै कुरा नियन्त्रण गर्न सक्छ भन्ने होइन। सरकारले त कानुन बनाएको छ, कानुन छ नेपालमा, त्यसरी गर्न पाइँदैन भन्ने होइन। अब एउटा औषधि पसल गर्नलाई डाक्टरले चाहेर औषधि पसल गर्न पाउँदैन, फार्मेसी पढेको हुनुपर्छ होइन। त्यो फार्मेसी पढेकोले औषधि बेच्ने हो, डाक्टरले औषधि लेखिदिने हो। अब त्यो कानुन छ, तर कार्यान्वयन चाहिँ गर्ने हामी सबैको दायित्व हो। यसमा चाहिँ अब सरकारलाई अब नियन्त्रण गर्ने निकायलाई मात्रै दोष दिएर हुँदैन। अब नागरिक सचेत हुनुपर्ने, हामी सेवाग्राहीहरू, हामी सेवा लिन जाँदाखेरिमा हामी सही ठाउँमा गएका छौँ कि छैनौँ त्यो बुझ्नुपर्ने जरुरी छ। यस्तो त धेरै छ। अब आयुर्वेदको पहिला पहिला परम्परागत चिकित्साकर्मी भन्ने त्यो दिने पनि पुस्ता अनुसार बाबुबाजेको पालादेखि गरी आएकोलाई अब जस्तै यो गुरुकुलबाट आएको हुँदा गुरुकुलमा धेरै पहिल्यै गुरुकुलमा बस्दा बस्दै आयुर्वेदको सिकेर परम्परागत आफै जडीबुटी ल्याएर पिसेर आफ्नै सामान्य अब औषधिहरू बनाएर वितरण गर्नेहरूलाई अब आयुर्वेद चिकित्सा परिषदले सीमित औषधिहरू बिक्री वितरण निर्माण गरेर बिक्री वितरण गर्न दिने व्यवस्था पनि कानुनमा पनि थियो होइन। परम्परागत अब पुर्खादेखि गरिआएकोलाई पनि केही थियो। अब त्यस्ता अहिले धेरै कम भएको जस्तो लाग्छ, म धेरै भेटिँदैन परम्परागत गर्नेहरू, परम्परागत उपचारकर्मीहरू। जस्तै अब हजुरले भन्नुभयो योग गर्नेले सिकाउनुहुन्छ भने गाउँघरमा पहिले बाबुबाजेदेखि सिकेर आएका सामान्य औषधि अब के के भयो भने विभिन्न औषधिहरू पिसेर होइन, जडीबुटीहरू सङ्कलन गरेर पिसेर गर्नेहरू, अब धामी झाँक्री, आम्ची यस्तो उहाँहरूले पनि झारफुक सँगसँगै केही औषधिहरू पिसेर औषधिहरू खुवाउने गरेको पाइन्छ, अहिले पनि छ। अब त्यसमा चाहिँ गुणस्तरीय कति छ, के कति मात्रामा प्रयोग गर्ने, उहाँहरूले अब परम्परागत बाबुबाजेले भनेको आधारमा गर्नुभएको छ भने उहाँहरूलाई शैक्षिक एकाडेमिक नलेज चाहिँ छैन होइन, उहाँको अभ्यास मात्रै छ, एकाडेमिक छैन होइन। योग गर्नेको पनि जस्तै हामी आयुर्वेद कर्मीहरू योगको सैद्धान्तिक ज्ञान पनि पढेर आएका छौँ भने अहिले अब त्यही पतञ्जलिकोमा योग सिक्न जाने सैद्धान्तिक ज्ञान त सिक्नुहुन्न, उहाँहरूले योग अभ्यास मात्रै सिक्नुहुन्छ। सैद्धान्तिक र प्रयोगात्मक दुवै गर्नेलाई बढी नलेज हुन्छ होइन, यो स्वाभाविक सबैलाई थाहा भएको कुरा यही हो। सामान्य योग गर्नेहरू र जस्तै आयुर्वेद अथवा योग पढेर सैद्धान्तिक योग पढेर अभ्यास गराउनेमा धेरै फरक छ, त्यो हामी बुझ्नु जरुरी छ।
अनि अब समय पनि लामो भइसक्यो होइन, हामी कहाँ अब यो इन्टरभ्यू भनौँ अथवा हाम्रो यो कुराकानीको हामी अन्त्य अन्तिम चरणमा छौँ। अब म हजुरलाई के सोध्न चाहेँ भने जस्तै आयुर्वेदबाट एउटै प्रश्नमा मैले दुईवटै कुरा समेट्न चाहेँ। अहिलेको युवा जनशक्तिले आयुर्वेदबाट कसरी फाइदा लिन सक्छ र हाम्रो देशले त्योसँग युवा मात्रै नभएर देशले पनि आयुर्वेदबाट फाइदा लिने केही त्यस्ता माध्यमहरू बाटाहरू छन् कि छैनन् त?
एकदम यसमा त प्रशस्त बाटो छ। आयुर्वेदबाट देशै समृद्ध बन्न पनि सक्छ। नेपाल भौगोलिक विविधता होइन, एकदम सुन्दरताको देश हो। सँगसँगै हामीसँग विभिन्न जडीबुटीहरू नेपालको उसमा पाइन्छन्। स्थानीय स्रोत साधनकै प्रयोग गरेर हामी त्यसैलाई जोडेर टुरिज्महरूको विकास गर्न पनि सकिन्छ। आयुर्वेद सँगसँगै अब हामी यहाँ प्रसङ्गमा अझै आएनौँ, हाम्रो अब पूर्वकर्म पञ्चकर्म भन्ने होइन, त्यो गऱ्यो भने एउटा थेरापी नै भन्न पनि मिल्छ। पूर्वकर्म पञ्चकर्मको सेवा अब यो एउटा शरीरको शोधन गर्ने विधि पनि भन्न सकिन्छ। यो दुई प्रकारले गरिन्छ पूर्वकर्म पञ्चकर्म पनि। शरीरमा टक्सिक इफेक्टहरू कम गर्ने, शरीरलाई शोधन गर्न पनि सकिन्छ र कुनै रोगको उपचारको सिलसिलामा पनि पूर्वकर्म पञ्चकर्म गर्न सकिन्छ। त्यसलाई पनि जोडेर हामी गर्दाखेरिमा नेपालमा आयुर्वेदको भविष्य राम्रो छ। र यो हामी यसमा प्रयोग गर्ने युवाहरूले मुख्यतया अब यो एकदम क्रिएटिभ हुने भनेको युवा नै हो। युवाहरूले नै यसमा चासो, अलिकति चासो बढाउन सक्यो भने, दिन सक्यो भने, अब जस्तै मैले कुन अवस्थामा आयुर्वेदको सेवा लिँदा हुन्छ, कुन अवस्थामा आयुर्वेदबाट फाइदा लिन सकिन्छ र कुन अवस्थामा अरू चिकित्सा पद्धतितिर जाने, सबै कुरा आयुर्वेदमा हुन्छ भन्ने पनि होइन, अरू लिनु पनि पर्छ। लिने भन्ने चाहिँ अलिकति सचेत युवाहरू सचेत हुने हो भने नेपालमा यो आयुर्वेद क्षेत्रको महत्त्व र यसको सेवा प्रवाह अझ प्रभावकारी पनि हुन्छ। युवाहरूको चासो भयो भने सेवा प्रदायकहरू पनि होइन, युवाहरू यसप्रति आकर्षित भएपछि अलि चनाखो भएर सेवा प्रदान गर्नुहुन्छ होला जस्तो लाग्छ होइन। जस्तै अब कसैले बदमासीहरू गर्ने नियतले, व्यवसाय गर्ने नियतले पनि अब जस्तै एउटा औषधि चाहिएछ भने दुई चारवटा दिने, युवाहरूले अलिक चनाखो हुनुभयो भने यो औषधि मलाई किन दिनुभयो, के गर्छ भनेर अलिक म प्रश्न गर्नुभयो भने त्यस्तो गर्नेहरू पनि नियन्त्रण हुनसक्छ। यसमा चाहिँ सेवाग्राही पनि सचेत हुनु जरुरी छ। सँगसँगै नेपालमा पाइने स्थानीय स्रोत साधनमा उपलब्ध हुने जडीबुटीहरू प्रयोग गर्ने, कतिपय हामी सामान्य समस्या हुन्छ औषधिहरू किन्न दौड्छौँ, हाम्रो घर वरिपरि सामान्य हुने जडीबुटीहरू प्रयोग गरेर पनि त्यसको समाधानहरू हुनसक्छ। जस्तै उदाहरणलाई हामी एकल द्रव्य होइन, एउटा मात्रै जडीबुटी प्रयोग गर्न सक्नेहरू कुरा गर्छौँ। जस्तै अब एउटा सामान्य उदाहरण मात्रै है यो, जस्तै घोट टाप्रे भन्ने टोप्रे झार, हामी स्मरण शक्ति कम भयो, मान्छेको स्ट्रेस भयो, अहिले हामी काम गर्ने सिलसिलामा विभिन्न स्ट्रेसहरू छ, त्यसलाई सामान्य दिनमा 4-5 वटा पात सफा गरेर अब हामी कसरी प्रयोग गर्ने, त्यसै चपाएर अथवा पिसेर चटनीको रूपमा अथवा निचोरेर रसको रूपमा प्रयोग गर्न सक्यो भने हामी विभिन्न औषधिहरू पनि प्रयोग गर्न नपर्ने, हाम्रो जीवनशैली सहज हुने, हाम्रो कामप्रति हामी उत्साहित हुन सक्ने। जस्तै मैले कतिपयहरूलाई भनेको छु स्लिपिङ ट्याब्लेट, जस्तै निद्रा लागेन मलाई 15-20 दिन भयो अनि मलाई त म डक्टरकोमा गएर यो औषधि दिनुभएको छ त्यो खाएर, अब हामी चलन चल्तीको भाषामा स्लिपिङ ट्याब्लेट भन्छौँ होइन, त्यस्ता औषधिहरू खाएर सुत्नुपर्नेहरूलाई पनि मैले यो घोटाप्रे खाएर हेर्नुहोस् न, 5-7 दिन भनेर उहाँहरूलाई खाने कसरी सजिलो हुन्छ त्यसरी खानुहोस् भनेर उ गरेपछि छोडेको पनि छ, उहाँहरूले छोडेको छ त्यो रेकर्डहरू पनि। त्यस्ता सामान्य ऊहरू पनि छन्। एकल द्रव्यहरूले पनि धेरै काम गर्छ। जस्तै न्युरोटोनिकहरूको कुरा गर्दा अश्वगन्धा एकदम होइन, हातखुट्टा झमझम गर्ने विभिन्न मान्छेलाई ल्याब टेस्ट गर्यो, समस्या केही पनि छैन, सब ठिक छ होइन, तर समस्या हुन छोड्दैन भने अब उहाँहरूले चाहिँ आयुर्वेदतिर परामर्श लिएर के प्रयोग गर्न, औषधि किनेरै खानुपर्छ भन्ने पनि छैन। हामी सामान्य घरमा गाउँघरमै पाइने जडीबुटीहरू प्रयोग गर्दा पनि त्यसबाट धेरै फाइदा लिन सक्छौँ।
अनि त्यसै गरी अब अन्तिम प्रश्न सोधेँ मैले हजुरलाई है, अहिलेको हाम्रो परिवेशमा हाम्रो देशमा बेरोजगारीको अवस्था एकदम बढेको छ होइन। बेरोजगारी अवस्थामा जस्तै तपाईँको अघि भन्नुभयो घोटाप्रेकै कुराले निकाल्नु हजुरले, घोटाप्रे भने नर्मली जताततै पाइने जडीबुटी हो होइन। व्यावसायिक रूपमा युवाहरूले केही गर्न चाह्यो भने कस्तो परिवेश देखिन्छ, यो हजुरलाई अन्तिम प्रश्न सोधेँ मैले।
अब युवाहरूले यसप्रति व्यवसाय गर्नलाई युवाले चाहँदैमा मात्रै भएन, यसमा विभिन्न कुराहरू हुन्छन् होइन। जस्तै जडीबुटीको व्यवसाय खेती गरिसकेपछि त्यसको बजार कहाँ त होइन, नेपालमा औषधि उत्पादन गर्ने कम्पनीहरू त्यही अनुसार हुनु पर्यो, उपयोग गर्ने त्यसको उपयोग बढाउनु पर्यो होइन, उपयोगिता जस्तै हामी बुझाउनु पर्यो कि जस्तै अब कतिले थाहा नभएर स्लिपिङ ट्याब्लेट खाइराखेका छौँ, घोटाप्रेले हुँदो रहेछ होइन, सबैले त घोटाप्रे लगाएको पनि हुँदैन, कसैले अब उ गरेर प्रयोग गर्न पनि सक्नुहुन्न।
जनता
त्यसलाई हामी सामान्य पाउडर मात्रै बनाएर प्रयोग गऱ्यो भने पनि, पाउडर मात्रै बनाएर त्यसैको अब बजारमा ल्याउन सक्यो भने पनि त्यही एक एक चम्चा पाउडर खाएर पनि त्यो नियन्त्रण हुनसक्छ, त्यसरी व्यापारीकरण पनि हुनसक्छ। त्यो गर्नभन्दा अब सबैभन्दा त्यत्तिकै गर्नु पनि भएन होइन। औषधि उत्पादन गर्ने कम्पनीहरूले त्यसलाई दर्ता गरेर प्रक्रिया गराएर नेपालमा औषधि उत्पादनको गुणस्तरीयता कायम गर्न सकियो भने नेपाल सँगसँगै यसलाई चाहिँ हामी बाहिर अनि विदेश विश्व बजारभरि पठाउन सक्छौँ।
विश्वभरि नै
त्यो गर्न चाहिँ युवाले मात्रै नभएर यसमा चाहिँ अब सरकारको होइन, व्यावसायिक ठुला ठुला व्यवसायीहरूको पनि चासो हुनु जरुरी छ। अब त्यसको नीतिहरू नेपालमा उत्पादन गर्ने बाहिर पठाउने नीतिहरू पनि बनाउनु पर्यो। नेपालकै कन्टेक्स्टमा कतिपय जडीबुटीहरू अब कानुनले गर्दाखेरिमा अब धेरै अहिले नेपालमा जडीबुटी औषधिहरू, आयुर्वेद औषधिहरू उत्पादन गर्ने कम्पनीहरूले अब इन्डियाबाट आएको जडीबुटीहरू प्रयोग गर्ने गरेको पाइन्छ। धेरै नेपालमा छैन। नेपालमै यही जडीबुटीको उत्पादन प्रशोधन गर्ने केन्द्रहरू पनि बनाउनु जरुरी छ। त्यसको लागि अब कानुन होला होइन, कानुन पनि सहज हुनु पर्यो। जस्तै अब कतिपय जडीबुटीहरू निकासीहरूमा वनले नियन्त्रण गरिराखेका हुन्छ, कतिपय स्थानीय तहले नियन्त्रण गरेका हुन्छ। त्यसमा पनि हामी अब सबैको आफ्नो ठाउँबाट चासो हुनु पर्यो र त्यसप्रति अब बनाउनु पर्ने कानुनहरू बनाउनु पनि जरुरी देखिन्छ।
चासो हुनु हुन्छ। डाक्टर साहब, हजुरलाई इन्टरभ्यूको लागि धेरै धेरै धन्यवाद। फेरि हामी अर्को भेटमा फेरि आयुर्वेद सम्बन्धीकै विशेष धेरै कुराहरू समेट्न सकेका छैन, तिनी कुराहरूलाई समेट्नेछौँ भन्दै आजको यो हाम्रो कुराकानीबाट हामी दुवैजनालाई बिदा दिनुहोस् भन्न चाहन्छु। त्यसै गरी फेरि अर्को भेटमा हजुरहरूलाई हामीले आयुर्वेद सम्बन्धीका विशेष उपचार पद्धतिहरू पनि समेटेर हजुरबिच नयाँ प्रस्तुति हामी राख्नेछौँ। त्यतिजनाको लागि हामी सबैलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।
ल, यहाँलाई पनि यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि भेट्ने अनुकूल मिलेमा फेरि यस्ता कुराहरू हामी अब यो गफगाफहरू फेरि पनि गर्नेछौँ।
फेरि भेट्नेछ, अनुकूल मिलिरहेको छ।